तिम्रो बोयफ्रेन्डले नि तिमीलाई बोलाउने बेला कसरी बोलाउँछ?
मलाई
अँ।
मुनु भन्छ होला होइन?
मुने भन्छ, मुने भन्छ। एकदम नजिकको मान्नुहुन्छ होइन, नजिकको मानेर एकदम कुरा सेयर गर्नुहुन्छ र त भन्नुहुन्छ।
तपाईँलाई?
मलाई त भनेको एकदमै राम्रो लाग्छ मलाई फेरि होइन।
ए
अब IT भनेपछि तपाईँभन्दा अर्को पनि हुन पायो, तपाईँभन्दा सानो पनि हुन पायो, तपाईँ जति पनि हुन पायो होइन।
ए ए ए IT.
भनेपछि हामीभन्दा ठुलो भनेपछि बुझ्नु न IT जुन सबैभन्दा पहिला त मेन उहाँहरूले सिरियसली हामीलाई प्रस्ताव राख्नुभयो भने उहाँहरू नर्मली मान्छे मानिँदैन कि हामीले मान्नुहुन्न।
A okay okay.
योसँग जिन्दगी बिताउँदा यो हुन्छ कि, यो गर्दा यो सहज हुन्छ कि, यसले मानसिक मान्नु यसलाई यो कुरा गाह्रो हुन्छ कि होइन, यो कुरामा उसमा क्यापेसिटी छ कि छैन, उसले सबै कुरा विचार गरिसकेका हुन्छ।
ओहो। ओहो। अँ।
अनि जब त्यो सबै कुरा सोचेर जब मेरो अगाडि आएर म तँसँग म खुसी हुन सक्छु, म जिन्दगी बिताउन सक्छु तिमीसँग भनेर जो आउँछ नि, म त उसलाई त सल्युट गर्छु के, भगवान् मान्छु।
ओहो।
तिमी नुहाउने बेलामा कसरी नुहाउँछ?
पहिला बाथरुम जान्छु अनि चुक्कु लाउँछु।
भन्न पर्ने भन्न नपर्ने कुराहरू त्यति कन्ट्रोल गर्न सक्दैन नि त, सबै आउट गरिदिन्छ कि त्यो बानी चाहिँ।
ए सबै भनिदिनु।
लाइन त अब हुन्छ, लाइनको त कुरै नगरौँ होइन, के गर्नु, आफूभन्दा भाइहरू मात्रै आउँछ।
लाइनमा कतिजना हुन्छ कुमारी बहिनी? आज खोलिदिनुहोस्। ए भनेपछि अलिकति आफूभन्दा दाइ चाहियो होइन?
अलरेडी छ।
ए
ए हुनुहुन्छ।
त्यस्तो होइन,
फर्म खाली चाहिँ मुना बहिनी, फर्म भरिसकेको फर्म प्याक चाहिँ कुमारी बहिनी।
भन्न मिलेन, उसको भन्न मिलेन, बुझ्यौ?
मलाई जेल लानुभन्दा पहिला अगाडि तेरो बुढालाई तैँले जेल हालेर देखा। संसारमा जति पनि सौता बेहोरा छ नि, जेठी स्वास्नी सबैलाई हेरेर चित्त बुझाएर खुरुक्क घरमा बस्ने, धेरै बढी हुँदैन।
हुँदैन कि हो बस्ने।
भोलि बिहान बुढा हामी बुढाबुढी निस्केपछि एक्लै हुँदा अनि थाहा पाउँछ।
सिरियस कुरा गर्न मन लाग्यो कि यहाँहरूसँग होइन, जस्तो यहाँहरूको मनभित्रको कुरा हाम्रो प्रिय दर्शक श्रोताहरू माझ पनि पुगोस् भन्ने हिसाबले अलिकति यो चाहिँ प्राइमभन्दा पनि अलिक सिरियस नै। जस्तो अब भगवान्ले हरेक मान्छेलाई हरेक प्रकारको चाहिँ सृष्टि गर्छन् होइन, त्यसमा कसैको दोष हुँदैन।
हजुर
तपाईँहरूलाई अलिकति शारीरिक हिसाबले जस्तो अरू आम मानिसहरू जत्तिकै हुनुपर्ने होइन, तर अलिकति चाहिँ शारीरिक हिसाबले छोटो मोटो क्युट ब्युटिफुल बनाउनु भयो होइन, राम्री।
हजुर,
बिहेको प्रसङ्गमा चाहिँ जस्तो आफ्नै सर्कलको होचो नै बिहे गर्न मन छ कि, अर्थात् अलिकति हाम्रो क्यामेरा पर्सनहरू जस्तो हाइटी भएको 5 फिट 6 इन्च भएको होइन, 6 फिट भएको त्यस्तो मन लाग्छ कुमारी बहिनी? के छ तपाईँको मनभित्रको कुरा खोलिदिनुहोस्, जनता जान्न चाहन्छन्।
अब कसरी खोल्नु, मनभित्रको कुरा त अब खोल्न मिल्दैन होइन, अब बिर्को
ओ होइन, खोलिदिनुहोस्, किनभने भोलि प्रस्ताव
खोलिदिनुहोस् के हल्का हुन्छ
त्यस्तो होइन, मनमा त्यस्तो मन
राख्न जस्तो म जतिको ह्यान्डसम केटाहरूले प्रस्ताव राख्न चाहिरहेछ भने त गाह्रो होला नि, उहाँलाई बाधा होला, बा हामीले प्रस्ताव गर्दाखेरि त मान्नुहुन्न होइन भन्ने पनि हुन्छ नि त मान्छेको कौतूहलता होइन। जस्तो कुमारी बहिनीलाई मुना बहिनीलाई अत्यन्तै मन पराउने चाहिँ अब मभन्दा पनि ह्यान्डसम ह्यान्डसम शालीन केटाहरू हुनसक्छ होइन, तर प्रस्ताव गर्दाखेरि बा चप्पल खाइन्छ बा होइन भन्ने पनि हुनसक्छ नि त है। त्यही भएर ल
खै के थाहा अब उसको मनमा, उसलाई थाहा होला, मेरो मनमा मलाई थाहा हुन्छ, अब त्यस्तो थाहा छैन।
भोलि बिहे यदि गर्नु परिहालेको खण्डमा होइन, बिहे यदि साँच्चीकै गर्नु परिहालेको खण्डमा होइन, जस्तो आफ्नो शारीरिक हिसाबले मैले भने नि होइन, तपाईँहरू हामीभन्दा अलिकति होचो हुनुहुन्छ होइन, त्यसलाई नराम्रो मैले भन्न खोजेको होइन, तर तपाईँहरूको मनको कुरा चाहिँ के छ भन्न खोजेको।
हजुर
ल मुना
यस्तो नि त, के अरे प्रस्ताव त नआउने होइन, आउँछ, तर उनीहरूले कुन दृष्टिकोणमा प्रस्ताव गरिरहेछ,
ए आउँछ,
हजुर।
त्यो
सिरियस गरिरहेछ कि जिस्केर गरिरहेछ कि?
सिरियसली हो कि जोक गरिरहेछ कि, त्यो उसले भन्दा अगाडि आफूले बुझ्नु पऱ्यो नि त। उसले भन्यो भन्दैमा अब म
त्यही त तपाईँले बुझिसके पछाडि चाहिँ कस्तो टाइपको मान्छेसँग चाहिँ बिहे गर्न मन लाग्छ त?
मलाई अब
आफ्नै लेभलको हो कि?
त्यो त नभनौँ।
ल यो प्रश्न फेरि मुना बहिनीलाई सेम प्रश्न।
सबैभन्दा त अब कतिपयले उहाँले भने जस्तै होइन, एउटा के भन्छ भनेर मन चोर्ने टाइपले पनि भन्नुहुन्छ होइन, कतिपयले जिस्किने टाइपले होइन, कतिपयले अब मैले यो कुरा राख्छु यदि उमा त्यो क्यापेसिटी होइन, हामीमा त्यो क्यापेसिटी छ भने म बिहा गर्छु भन्ने त्यो पनि हुन्छ कि होइन। जस्तै उहाँलाई केही थाहा छैन हाम्रो बारेमा होइन, उहाँलाई उसलाई बाधा हुन्छ कि, उसले केही नराम्रो सोध्छ कि भनेर पहिला हाम्रो विचार चेक गर्नु पनि त सक्नुहुन्छ नि त उहाँहरूले होइन।
हो हो तर तपाईँले चाहिँ एक्सेप्ट कस्तो मान्छेलाई गर्छु जस्तो लाग्छ गर्नु पर्दाखेरि, यदि गर्नु परिहालेछ होइन?
अनि त्यो
होइन, त्यसको होइन, यति प्रस्ताव राख्ने यदि मन नै छ भने होइन, हाम्रो सामु आउन सक्नु पर्यो, हाम्रो सामु आएर फेस टु फेस भन्न सक्नु पर्यो नि त।
प्रत्यक्ष हो।
होइन, मैले भन्न खोजेको प्रसङ्ग चाहिँ जस्तो उहाँले त प्रस्ताव गर्नुहुन्छ होइन, जिस्किने हिसाबले अर्थात् सिरियस पनि गर्नुहुन्छ, तर तपाईँहरूको मनमा चाहिँ के छ त
मैले चाहिँ बिहा गरेपछि आफूले बिहा गर्नु पऱ्यो भने होइन, हाइटी अनि त्यसपछि
यदि गर्नु पर्यो भने? ए भनेपछि हामी जत्तिकै म जत्तिको भए हुन्छ?
अब हाइटी भनेपछि तपाईँभन्दा अर्को पनि हुन पायो, तपाईँभन्दा सानो पनि हुन पायो, तपाईँ जत्रो पनि हुन पायो होइन।
ए ए ए IT.
भनेपछि हामीभन्दा ठुलो भनेपछि बुझ्नु न IT जुन अनि त्यसपछि
A okay okay okay. भनेपछि प्रस्ताव राख्न खुल्ला भएको छ कि क्या होइन? अब अनुरोध गर्दाखेरि होइन?
अनि के भने सबैभन्दा पहिला त मेन उहाँहरूले सिरियसली हामीलाई प्रस्ताव राख्नुभयो भने उहाँहरू नर्मली मान्छे मानिँदैन कि हामीले मान्नुहुन्न, किनभने हामी जस्तो मान्छेलाई होइन म बिहा गर्छु तिमीसँग म जिन्दगी काट्छु भनेर त्यति धेरै सोचेर आएको हुन्छ कि उनीहरूले सोचिसकेका हुन्छ। यदि सिरियसली माया गर्छ भने है, सिरियसली त्यो प्रेम प्रस्ताव उसले राखेको हो भने उसले धेरै कुरा सोचिसकेका हुन्छ अगाडि, यसलाई मैले योसँग जिन्दगी बिताउँदा यो हुन्छ कि, यो गर्दा यो सहज हुन्छ कि, यसले मानसिक मान्ने यसलाई यो कुरा गाह्रो हुन्छ कि होइन, यो कुरामा उसमा क्यापेसिटी छ कि छैन, उसले सबै कुरा विचार गरिसकेका हुन्छ। अनि जब त्यो सबै कुरा सोचेर जब मेरो अगाडि आएर म तँसँग म खुसी हुन सक्छु, म जिन्दगी बिताउन सक्छु तिमीसँग भनेर जो आउँछ नि, म त उसलाई त सल्युट गर्छु के, भगवान मान्छु।
ओहो
किनभने हामी जस्तो मान्छेलाई एउटा
अहिलेसम्म धेरैजनालाई सेलेक्ट गरेर राख्नु भएको छ होला भनेपछि।
गरेको छैन, तर जुन दिन मेरो अगाडि आउँछ म उसलाई चाहिँ
सलाम गर्छु।
सल्युट गर्छु।
तर यति राम्रो यति क्युट हुनुहुन्छ दुवैजना, लाइनमा होला है धेरैजना, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको कति छ लाइन?
लाइनमा कतिजना हुन्छ कुमारी बहिनी?
लाइनको त अब हुन्छ, लाइनको त कुरै नगरौँ होइन, के गर्नु, आफूभन्दा भाइहरू मात्रै आउँछ।
आज खोलिदिनुहोस्। ए भनेपछि अलिकति आफूभन्दा दाइ चाहियो होइन?
आफूभन्दा दाइ भयो भने बुझ्ने हुन्छ नि त। अब
27 क्रस भएको
अब भाइहरूले प्रेम प्रस्ताव राख्नुहुन्छ, अब के भन्ने के होइन,
त्यही त, आफूभन्दा भाइहरू मात्रै आउँछ कि,
अनि गाह्रो छ होइन?
गाह्रो छ नि।
आफूभन्दा दाईहरू भयो भने चाहिँ आजैबाट भोलि बिहानैदेखि फर्म खुल्ला छ भन्नु कि न है, फर्म भर्न अनुरोध गरौँ।
होइन, उहाँको त अलरेडी छ।
ए
ए हुनुहुन्छ
त्यस्तो होइन, आइहाल्यो त भइहाल्छ नि।
ए ए
कुरा त कुरा भन्ने चिज जो पनि हुन
म त्यति भने
ए भनेपछि अहिलेसम्म फर्म भर्नलाई खाली चाहिँ, फर्म खाली चाहिँ मुना बहिनी, फर्म भरिसकेको फर्म प्याक चाहिँ कुमारी बहिनी।
सक्छ कि, भन्न मिलेन, उसको भन्न मिलेन, मेरो मात्रै भनिरहेको छैन, उसको त मिल्दै मिलेन नि।
ए भनेपछि त
होइन
Good
chance
होइन होइन
girl,
नै रहेनछ नि होइन?
होइन होइन, अब त्यो मेरो सामु आउनु भएको छैन होइन।
good girl.
ए
यदि आउनेवाला हुनुहुन्छ भने उहाँहरूलाई एकदमै सम्झिन्छु मैले यहीँदेखि होइन, यहाँ मार्फत मिडिया मार्फत होइन, अब हेर्दै हुनुहुन्छ पनि होला होइन, आउँदै हुनुहुन्छ भने अहिलेसम्म आउनु हामी प्लानिङ छैन।
फोन मार्फत मेसेज मार्फत फोन मार्फत आइराख्नु भएको छ। ओहो पक्कै पनि। तर यहाँ जस्तो जीवनसाथी पाउने व्यक्ति त अत्यन्तै भाग्यमानी होला म त सम्झन्छु होइन? यति क्युट हुनुहुन्छ, के गर्ने आफ्नो त अब यो फुटिसकेको निधार, अब चान्स गुमिसक्यो होइन?
होइन, उहाँ मात्रै हामीलाई स्वीकारेर आउने भाग्यमानी मात्रै भन्दा पनि हामी पनि उहाँहरू जस्तो श्रीमान पाउनु हामी पनि भाग्यमानी हो।
भाउजू अलरेडी घरमा हुनुहुन्छ। हजुर भाग्यमानी हो।
किनभने हामी जस्तो नर्मली तपाईँहरू जस्तो हामी त छैनौँ नि होइन। हामी जस्तो मान्छेलाई एउटा पोजिटिभ रूपले हेरेर होइन, मैले उसँग जिन्दगी बिताउन सक्छु, म हरेक खुसी उसँग साट्न सक्छु भनेर त्यति साहस गरेर आउने हामीलाई साथ दिने भनेपछि त हामी पनि त भाग्यमानी हो नि त उहाँहरूलाई पाउनु होइन।
हो हो हो, पक्कै पनि पक्कै पनि दुईजना भाग्यमानी, डबल भाग्यमानी हुन्छ पक्कै पनि। अब चाहिँ एकदमै अब यहाँहरूको लागि थोरै एक दुईवटा फनी क्वेसनहरू म राख्न चाहन्छु होइन, एउटा एउटा गरेर।
हुन्छ,
अब एकदम यो चाहिँ हाम्रो क्यामेरा पर्सनलले समय हेर्नुहुन्छ, यसको एन्सर चाहिँ एकै सेकेन्डभित्र पनि आउन सक्छ होइन?
आमै के होला त्यस्तो
त्यही भएर तपाईँहरूको लागि तपाईँले 3 सेकेन्डमा एन्सर दिइसक्नुपर्ने हुन्छ है।
गाह्रो क्वेसन चाहिँ नगर्ने, अलिक सजिलो।
ओके, एकदम फटाफट भन्नुपर्ने हुन्छ है।
ल ल,
ल फर्स्ट अफ अल कुमारी बहिनीको लागि यो क्वेसन। कुमारी बहिनी नुहाउनुहुन्छ, अहिले त चिसो चिसो छ होइन, नुहाउनु त हुन्छ तर पनि बाथरुममा नुहाउनुहुन्छ है।
हजुर,
ओके, कुमारी बहिनीको लागि यो क्वेसन, कुमारी बहिनी बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ?
मैले
फटाफट फटाफट है।
बाथरुममा नुहाउँदाखेरि चुकुल लाएर।
गुड, यसको सही एन्सर छ, ताली बजाउनु होला मुना बहिनी। ओके, अब मुना बहिनीको लागि
हजुर,
पूर्वतिर फर्केको गाईको पुच्छर कहाँ फर्केको हुन्छ?
भुइँतिर।
ल एकदमै सही, बहुत ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँहरू त है। हो हो, ओके।
होइन, यो त अब प्रायः सुनिरहेको हुन्छ।
अब चाहिँ एक मिनटभित्र फटाफट मुना बहिनीले क ख ग घ ङ च छ ज झ यो गर्दै क्षेत्र अघिसम्म पुर्याउनु पर्ने हुन्छ एक मिनट समय।
ला ला
ल 1 2 3 गो।
ठिक।
ल
क ख ग घ ङ च छ ज झ य ट ठ ट प
ट ठ ड
फेरि ट्राई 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 अगेन, एकछिन एकछिन ट्राई ट्राई।
बिराउँछु मैले, म विवादमा पर्छु।
ल
गल्ती भइसक्यो, जे पनि हुन्छ।
ट्राई गर्नुहोस् न, कोसिसमा कोसिस गरेपछि सब थोक हुन्छ नि मुना
म विवादमा पर्छु।
ट्राई ट्राई।
बहिनी होइन? ओके ल ट्राई अगेन। ख ग घ ङ च छ ज झ य त्यसो।
क ख ग घ ङ च य ट ठ प। मलाई गाली गर्नुहुन्छ कि अडियन्सले उहाँलाई?
अब यही क्वेसन ल कुमारी बहिनीको पालो। ल समय सुरु, एक मिनट है।
ल
क ख ग घ ङ च छ च छ।
फेरि फेरि ट्राई अगेन, ट्राई ट्राई ट्राई।
ल भन्नु भन्नु, ल गाली गाली पाउने।
ल
क ख ग घ ङ च छ ज झ य ट ठ ड अ त थ द ध न प फ ब भ म ए र ल उ स क स क्षेत्रिय।
ग घ ङ च छ झ ज य ट ठ ड ढ। ओके वाह, ताली बजाउनु होला। गुड, एकदम एक्सलेन्ट हुनुहुन्छ दुवैजना है। यो क्वेसन चाहिँ तपाईँहरूको लागि किन मैले राखेको हुँ भने नजान्नुहोस् भनेर होइन कि, यसको एउटै सन्देश, मिठो सन्देश हाम्रो प्रिय दर्शकहरूलाई छ कि यो चाहिँ हाम्रो ब्याकग्राउन्ड हो कि पृष्ठभूमि होइन।
हजुर हो
हामीले क ख पार गरेपछि बल्ल चाहिँ 1 क्लास 2 क्लास 3 क्लास हुँदै हामी चाहिँ यो ठाउँसम्म आउँछौँ भने जुन चाहिँ यहाँले अघि गाउनुभयो नि नेपालीपन होइन, नेपाली गीत सङ्गीत गाउनुभयो, त्यो चाहिँ गीतहरू गाउँदै गर्दाखेरि अडियन्स चाहिँ कस्तो हुन्छ भने एका दुई होइन, सबैलाई त भन्न मिल्दैन,
हजुर,
हजुर।
कहाँ अहिले दोहोरी सुनिराख्ने हो, कहाँ अहिले नेपाली गीत सुन्ने हो, अहिले त चाइनिज सुन्ने, हिन्दी सुन्ने, इङ्ग्लिस सङ पो सुन्ने त भन्ने हुन्छ कि होइन। त्यही भएर क खमा के अरे एसएलसीमा पास गरेर क खमा फेल नहुनुहोस् भन्ने बुढापाकाको भनाइ छ नि होइन। त्यही भएर आफ्नो त्यो धरातल, आफ्नो नेपालीपन भएको गीत सङ्गीत होइन कहिले पनि कसैले पनि नभुलौँ भन्ने हाम्रो मिठो सन्देश हो।
तर मैले भुलेँ, मलाई अब अडियन्सले कति गाली गर्नुहुन्छ, सरी
होइन, भुल्छ
भुल्नु भएको छैन,
एकदमै सरी भन्नु।
मान्छे भएपछि जे पनि हुन्छ, मिस्टेक पनि हुन्छ।
भुल्नु भएको छैन। त्यो त कहिलेकाहीँ अब समयभित्र होइन, समय सीमाभित्र पार गर्नुपर्ने हुन्छ होइन, गाह्रो हुन्छ नि त, त्यही भएर भुल्नु भएको छैन।
त्यही त।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ तपाईँको टिकटक पनि हामी हेर्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ एकदम मैले सोधेको जस्तै फनी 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 टाइपको क्वेसन मुनाले कुमारी बहिनीलाई 3वटा क्वेसन सोध्नुपर्ने हुन्छ।
हजुर
त्यसपछि फेरि फटाफट मुना के अरे कुमारी बहिनीले मुना बहिनीलाई 3वटा क्वेसन सोध्नुपर्ने हुन्छ। ल
फनी
ल सुरु समय।
के सोध्ने होला?
ल के सोध्ने होला,
मलाई आउने आउने सोध है, फेरि सोध्यो भने नि।
जुन सोधे पनि हुन्छ।
बोयफ्रेन्ड कहाँ कहाँ हुन्छ, के गर्नुहुन्छ भन्नु न, कहिले भेटाउँछ भन्नु।
ल ल ल ल, नम्बर 1 है, हजुरको बोयफ्रेन्डको पहिलो नामको पहिलो अक्षर।
मेरो बोयफ्रेन्डै छैन, के नाम भन्ने त अब?
झुट बोल्नु चाहिँ पाइँदैन है फेरि, किनभने ढाँटिरहनु भएको छ भने उहाँले मन दुखाउनुहुन्छ कि कुमारी बहिनी होइन।
मेरो बोयफ्रेन्डै छैन, के कसको नाम भन्ने होला?
यो माघमा त माघ 4 गते हुन्छ पो भन्दै थियो।
हुनुहुन्न,
अह छैन।
त्यसमा क्यान्सल गरेर अर्को सोध्ने। अब
ओके ल एन्सर चाहिँ आउनुपर्छ है।
सबैभन्दा मिल्ने नजिकको तपाईँको केटी साथीको पहिलो अक्षरको नाम?
मेरो मिल्ने साथीको पहिलो अक्षरको नाम ल ठिकै छ होइन, यहाँबाटै आउँछ मुनाजी।
ल
मनदेखि भनेको नि।
हो रियली।
ए ल, अनि अर्को होइन, के सोध्ने होला पनि, हँसाउने सोध्नुपर्छ है।
ल
त्यो आउँछ त्यो भन्दैन सुट्ट।
एउटा मात्रै भयो, अब दुईवटा बाँकी छ।
तपाईँलाई कुनै बोयजले होइन प्रेम प्रस्ताव गरेर पनि तपाईँको पहिलो शब्द, पहिलो रिप्लाई?
मेरो पहिलो शब्द
रियाक्सन, प्रतिक्रिया कस्तो हुन्छ?
कस्तो हुन्न त अब?
रिसले चुर हुन्छ कि
रिसले चुर चाहिँ होइन, म हाँसोले चाहिँ चुर हुन्छ।
ए
त्यो
अनि तेस्रो
मधुरो मुस्कान दिनुहुन्छ?
होइन, अब तेस्रो अनि के सोध्ने होला कि है फनी।
भइसक्यो, सक्यो। कति तिनवटा भन्नु भएन?
एउटा मात्रै बाँकी छ, एउटा बाँकी छ है।
दुईवटा भयो, अब एउटा बाँकी छ।
ल फटाफट।
बेसी ओभर पनि सोध्नु भएन, गाली
सोद्धा हुन्छ नि त।
गर्नु सोध्ने। अब तपाईँले लाइफमा होइन कसैको पर्पज एक्सेप्ट गर्नुभयो भने त्यो मान्छेलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न पहिले?
जब बिहे हुन्छ तब भेटाउनु।
एकैचोटि।
एकैचोटि है। ल अब तपाईँको पालो एकदम।
एकैचोटि।
ल ल कुमारी
ल मलाई सोध्नु,
अब के सोध्ने होला हे भगवान्।
बहिनी फटाफट सोध्नुहोस् है।
के सोध्ने?
जे सोध्नुहुन्छ।
तिमी नुहाउने बेलामा कसरी नुहाउँछ?
म पहिला बाथरुम जान्छु अनि चुक्कु लाउँछु अनि पानी खोल्छु न।
ए
त्यसपछि बसेर नुहाउँछु होइन? ओके ल अब अर्को नेक्स्ट।
अब के सोध्ने होला?
सोध्नु।
तिम्रो बोयफ्रेन्डले नि तिमीलाई बोलाउने बेला कसरी बोलाउँछ?
मलाई
मुनु भन्छ होला होइन?
मुने भन्छ।
त्यो चाहिँ भएन होला। मुने त कसरी भन्छ हो?
अनि मलाई त्यही नै राम्रो लाग्छ।
मुनि।
मुनु कान्छु मेरो डार्लिङ मेरो लभ you no, त्यो मन पर्दैन मलाई।
ए
ओए काली अनि त्यसपछि मुने
मुनि भनेको त ऊ बिरालो होइन?
बाख्रा हुने फेरि होइन,
मुने भन्छ कि। अनि मलाई चाहिँ त्यो
ए मुने।
बाख्रा।
नेचुरल लाग्छ कि त्यो नाम चाहिँ एकदम गाउँघरमा होइन।
ए भनेपछि
मलाई मम्मीहरूले होइन, मम्मी अनि बहिनीहरूले मुने भनेर बोलाउनुहुन्छ घरमा होइन।
ए गुड गुड गुड
त्यसपछि अब उसले अब भनौँ न मेरो बोयफ्रेन्डलाई चाहिँ भन्दैन, मेरो साथी भनौँ न होइन, उसले चाहिँ मुने भन्छ चाहिँ मनपर्छ।
good good. ओके मुने भनेर चाहिँ बोलाउँछौँ अब हामी पनि है।
हुन्छ।
ओके ल अब नेक्स्ट अर्को वान एउटा।
अब एउटा छ।
मेरो बोयफ्रेन्ड चाहिँ छैन है फेरि, त्यो अरूले भनेको मुने भनेर।
ओके ल
ए ठिक छ।
हुन पनि सक्छ,
अब तिम्रो बोयफ्रेन्ड होइन, तिम्रो बोयफ्रेन्ड कहाँ बस्छ र के गर्छ?
कहाँ छन् त्यो चाहिँ
घरमा बस्छ, काम गर्छ भन्दैन
बिहा भइसकेपछि भन्छु।
यति सब पाइएन नि त बिहे भइसकेपछि त
भागरारी टाढो
अब अहिले छैन नि त, अनि कहाँ छ, कहाँबाट आउँछ मलाई के थाहा छ नि। अनि हुनेवाला त
होइन होला। यो चाहिँ मुना बहिनीले ढाँट्नु भयो जस्तो छ है। प्र्याङ्क गर्दै हुनुहुन्छ कि बहिनीले, हामी इन्टरभ्यूमा छौँ तर बहिनीले खुब प्र्याङ्क गर्दै हुनुहुन्छ।
होइन होइन हुनुहुन्न।
अब उहाँले मन दुखाउनुहुन्छ कि अनि म थिएँ नि मुने
रिसाउनु होला है भन्दैन त्यहाँ दर्शकको अगाडि, किनभने आफ्नो बोयफ्रेन्ड त्यही त।
ए
पर्खेस भनेर चाहिँ भोलि फेरि फोनमा धम्की आउला नि। अनि
होइन, त्यस्तो त गर्नै सक्दैन, त्यस्तो भन्दै भन्दैन।
हो मुने म थिएँ नि, किन मेरो नाम लिनु पर्थ्यो नि भन्नुहुन्छ होला फेरि।
हो होइन, त्यो पनि भन्दैन।
ए अर्को स्टाइलले भन्नुहुन्छ।
होइन छैन नि त, अनि कहाँ कसरी अब छ भन्ने कि कसरी बोल्छ भन्नु त मैले नभएको।
छन त छ होला तर भन्न नसकेको के।
हो
आजकलको केटीहरू नि मेरो बोयफ्रेन्ड छ भनेर कोही अगाडि बढ्दैन क्या।
हो नि, कुमारी बहिनी मात्रै अगाडि बढ्ने होइन?
हेर्नु त, हेर्नु त, उहाँको झन् हुनुहुन्छ, उहाँको हुनुहुन्छ मलाई थाहा छ।
म मात्रै हुनु, म जस्तो इमान्दार हुनुपर्छ कि मान्छे भनेपछि, छ भने छ,
ओके
मैले
छैन भने छैन।
ल ठिक छ।
खोल्दैन, उहाँको हुनुहुन्छ। पाउनु तपाईँलाई छैन भन्नुभएको छ, साँझ फोन गरेर थर्काउनु है। ल मैले भन्दै।
अब भित्री पोल खोलाखोल भयो होइन, तिन तिनवटा क्वेसन पनि सकियो। अब एकदमै मुना बहिनीले कुमारी बहिनीको एकदमै राम्रो चिज भन्नुपर्ने भयो, एकदमै राम्रो मन परेको चिज
हजुर
के छैन के भन्ने होला?
उहाँ चाहिँ एकदम नजिकको मान्नुहुन्छ होइन, नजिकको मानेर एकदम कुरा सेयर गर्नुहुन्छ र त भन्नुहुन्छ मलाई, त भनेको एकदमै राम्रो लाग्छ मलाई फेरि होइन।
तपाईँलाई के? ए त्यो त तपाईँको लागि भयो, हामी सबैको लागि के उहाँको राम्रो पक्ष
तपाईँ ए राम्रो सबैको लागि
के छैन
ड्रेसअप
ड्रेसअप हो। ओके कुमारी बहिनी मुना बहिनीको राम्रो पक्ष राम्रो
उसको त अब के तारिफ गर्नु, फेरि नाक फुल्लेला होइन। सबै राम्रै छ।
होइन सबै भन्न पाएन नि, एउटा चिज के।
ए
अब जे भन्यो भने एउटै हो नि त होइन।
नाक राम्रो छ उहाँको, आँखा।
मलाई त आँखा राम्रो।
ओके
आँखा
अनि सबभन्दा कुमारी बहिनीको अब त्यो नराम्रै त भन्न मिल्दैन त्यसलाई होइन, तर यसमा चाहिँ कुमारीले अलिकति छाटकाट गरेको भए हुन्थ्यो, अलि भनिन्छ नि त्यो अलि सुधारेको भए हुन्थ्यो भन्ने बानी बेहोरा अर्थात् बोलीचाली लुवाइ खुवाइ सबै होइन, त्यो हुन्छ नि कुमारीभित्रको के छ
बानी अलिकति भनिदिन्छ है, नरिसाउनु
जेदा बोल्छ।
ल ल भन्दै भन्दै
ल, अलिकति जिद्दी हुनुहुन्छ। म गर्छु भनेपछि गर्छु गर्छु, अनि एकछिन ल यो गरौँ न भनेपछि अँ हुँदैन हिँडिहाल्नुहुन्छ होइन।
ए
त्यो जिद्दीपन चाहिँ अलिकति कम गर्नु होला
ए भनेपछि अलिकति बच्चा टाइपले होइन?
भन्नाले अब हुन त म पनि त्यो कतिपय कुरामा त्यस्तै छु होला होइन, तर एकछिन यस्तो गरौँ न है भन्दाखेरि म आफूले आँटेको कुरा गर्छु भनेपछि गरिहाल्ने, हिँड्छु भनेपछि हिँडिहाल्ने, अलिकति जिद्दी हुनुहुन्छ, अरू सबै राम्रो छ।
ए अँ ए अँ त्यो चाहिँ नराम्रो, त्यो चाहिँ अलिकति नराम्रो।
मेरो त्यो त अब बानी नै त्यही हो नि त
नराम्रो भन्दा पनि त्यो
अँ अनि कुमारी बहिनीको पोल खोल्नुभयो, अब अर्को मुना बहिनीको पोल खोलिदिनु पर्ने भयो।
मेरो घरमा। उसको चाहिँ
मेरो नराम्रो।
अब के भन्ने होला, किनभने उसको चाहिँ एउटा बानी चाहिँ के छ भने
केटा छान्दाखेरि अँ अँ
आफ्नो अब कुराहरू हुन्छ नि, त्यो कुराहरू भन्नु नपर्ने भन्नुपर्ने भन्नु नपर्ने कुराहरू त्यति कन्ट्रोल गर्न सक्दैन नि त, सबै आउट गरिदिन्छ कि।
ए सबै भनिदिनु
त्यो बानी चाहिँ यसको त्यस्तो छ होइन, त्यो कन्ट्रोल गर्न नसकेको नै क्या।
भनेपछि भोलिको दिनमा चाहिँ अब सबै कुरा उहाँले सेयर गर्नुहुन्छ होइन, बोयफ्रेन्ड पनि सेयर गर्नुभयो भने त खल्ती खलासै हुन्छ होइन।
हजुर अँ गर्छ उसले,
होइन, म कुनै पनि कुरा सही उहाँले भने एकदमै ठिक हो, त्यो बानी म कति सुधार्छु भनेर पनि आफूलाई कन्ट्रोल गर्छु कि कतिपय कति धेरै मान्छेहरू हुनुहुन्छ होइन, मैले यो नभन्नु पर्ने कुरा भने ठ्याक्कै भनिदिइहाल्छु कि, त्यो बानी चाहिँ अलिक
हो हो हो, ओपननेस हुनुहुन्छ होइन,
त्यति बानी चाहिँ नराम्रो छ उसको।
नराम्रो।
कागज चाहिँ खुल्ला
त्यो बोलिरहन्छु अनि निस्किहाल्छ कि त्यो कुराहरू।
अब धेरै चिज सबै चिज सेयर गरिहाल्नुहुन्छ।
हजुर,
अब सबै चिज सेयर गर्नुहोला, तर जिन्दगीमा आफ्नो बोयफ्रेन्ड कहिले पनि सेयर नगर्नुहोला भनेर शुभकामना दिन चाहन्छु भन्दा पनि फरक पर्दैन है।
त्यो त कहाँ सेयर गर्नु, सेयर गरेपछि त सबैतिर चितारी।
ओके, ल एकदमै रमाइलो कुराकानी भयो है। यहाँहरूको यो महत्त्वपूर्ण समयलाई र यो संवादलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ होइन आफ्नो ठाउँमा।
हजुर,
अब अन्तिममा हामी चाहिँ टिकटक यहाँहरूको हेर्छौँ अनि हामी बिदा माग्छौँ। जुगलबन्दी पहिला टिकटक हेरौँ कि?
तिमी काम छैन, काम गर्नुपर्छ, यत्रो काम छ यार।
म चाहे काम गरौँ चाहे नगरौँ मेरो मर्जी, तँलाई के को मतलब?
त्यस्तो भनेर हुन्छ के खान आएको, के खान आएको, काम नगर्न सके त अर्काको पैको माथि
म तेरो लोग्नेको पैसा उडाउन आएको बुझिराख्नु कुरा याद गरिराख।
हो। तिमी के अरे दुनियाँको ठगेर खाँदै हिँड्ने त्यस्तो केटी कसले स्वीकार्ने?
दुनियाँको ठगेछु भन्ने के प्रमाण छ तँसँग? प्रमाणले
प्रमाण छ, माओवादी सौदा पनि आउनु छ, अझ ठुलो कुरा गर्नु छस्। हेर
के त मात्रै सौता बेहोरेको र हजारौँ संसारमा त कतिजनाले सौता बेहोरेछन्, त्यो त अरूलाई हेरेर पनि चित्त बुझाए।
बेहोरेको छ तिमीलाई, हेर यस्तै कुरा गर्दै गयो भने म तिमीलाई सिधै जेल लगेर केस हाल्न सक्छु, बुझ्यौ?
मलाई जेल लानुभन्दा पहिला अगाडि तेरो बुढालाई तैँले जेल हालेर देखा, अनि मात्र मलाई
बुढालाई नै हाल्ने, तिमीलाई नै हाल्ने, थाहा छ? जुन चोरको चोरको ठुलो चोर नगर कि नानी।
जेल जान्छु, 2-4 महिना बस्छु, पैसा खुवाउँछु, निस्किन्छु, आरामदायक के।
हेरौँ न तिम्रो पावर ठुलो कि मेरो पावर ठुलो, पावरले गर्छ जे गर्छ पावरले गर्छ, बुझ्यो?
हेर्दै जा हेर्दै जा हेर्दै जा, सबै संसारमा जति पनि सौता बेहोरा छ नि, जेठी स्वास्नी सबैलाई हेरेर चित्त बुझाएर खुरुक्क घरमा बस्ने, धेरै बढी हुँदैन।
हेरेर जा, त्यो मान्छे मात्रै भएर हुँदैन कि। हो बस्ने
भोलि बिहान बुढा हामी बुढाबुढी निस्केपछि एक्लै हुँदा अनि थाहा पाऊ।
बुढा पनि निक्दिन होइन, त्यो तँलाई निकालेर म निकाल बास गर्छु र जेल हाल्छु कि।
मलाई मभन्दा पहिला तेरो बुढाले मान्नु पऱ्यो नि मलाई निकाल्न, मन परेर ल्याएछ बस्छु, के मतलब होइन?
ताली बजाउनु। ओके, ल thank you so much है।
मलाई झगडा गर्नै आउँदैन कि मेन कुरा।
सरी सरी सरी, एकदम सरी,
अब झगडा गर्नुभयो अँगालोमा आइहाल्नुहोस्।
हामी मारिरहन्छौँ।
मलाई झगडा।
सबैभन्दा पहिला तपाईँहरू सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण मिडियालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि लङ टाइमपछि म चाहिँ यसरी मिडिया फेसमा आएको छु, किनभने तपाईँहरू यहाँसम्म आइदिनु भयो होइन। दुई चार शब्द मैले अडियन्समा पुऱ्याउन खोजेँ र कतिपय कुराहरू बोल्दा बोल्दै होइन म नराम्रो बोलेँ होला, मिस्टेकली बोलेँ होला होइन, बिग्रियो होला, कतिपय मान्छेबाटै मिस्टेक हुन्छ, यसलाई मिस्टेक नठानेर होइन मलाई एउटा बहिनी अथवा नानी बच्चा अथवा जेसुकै दिदीबहिनी मानेर एउटा माफ गरिदिनु होला भन्न चाहन्छु, गलत बोलेको छु भने होइन।
जिब्रो चुल्लिनु भयो होला होइन,
र सम्पूर्णलाई बोलेको छु भने भन्न पाएँ होइन।
तर बोल्नु भएको छैन। अह अह
अनि मेरो कुरा अडियन्समा पुऱ्याइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि सम्पूर्ण अडियन्सलाई यसरी नै माया गरिदिनु होला, साथ दिनु होला र मुना मगरलाई मुना मगर नै रहन दिनु होला, यसरी नै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
अह हस्, thank you so much है।
Thank you, thank you.